त्यो ढुकुरको दूरी चाहिँ 9 मिटर छ हैन, 9 मिटर टाढा छ ढुकुर चाहिँ रुखमा।
9 मिटर
तर त्यो बन्दुकको गोलीको क्यापेसिटी भनेको 1 मिटरमा मात्र झार्न सक्ने क्यापेसिटी छ कि बन्दुकको गोलीको चाहिँ
भनेपछि 8 मिटरको फरक पऱ्यो, छुन सक्ने अवस्था छैन।
8 मिटरको छुन सक्ने अवस्था छैन।
हो,
तर त्यो सिकारीले हैन त्यो ढुकुरलाई मार्छ, कसरी होला?
मिडियामा चाहिँ मलाई पनि एकचोटि फुर्बा दोर्जे मोक्तान, फुर्बा तामाङ भनेपछि सबैको झझल्को, सबैको झस्को, सबैले मेरो अनुहार देख्ने गर्थेँ होइन। प्रकाश तामाङलाई पनि त्यही तरिकाले ल्याएको थियो। अनि त्यो बिचमा पनि मलाई पनि कतिपय साथीहरूले के भन्यो भने म मेरो पार्टनर भन्छु, मेरो रेस्टुरेन्टमा 1 घन्टा 2 घन्टा बस्थ्यो भन्ने मलाई धेरै मान्छेहरू आयो। अनि मलाई पनि रेस्टुरेन्ट खोला, व्यवसाय गर, केही व्यवसाय गर, तपाईँको यतिखेर गऱ्यो भने तपाईँले मार्केट ठुलो लिन्छ भने मलाई पनि धेरैले भनेको थियो।
ए
यो चाहिँ ठ्याक्कै मैले तपाईँले कुरा निकालिहाल्नु भयो होइन, मलाई पनि ठ्याक्कै मनमा आएको मैले भनिहालेँ है। धेरैले मलाई यो चाहिँ प्रोत्साहन मलाई दिएको थियो। कतिपयले म लगानी गरिदिन्छु भनी भने, कतिपयले चाहिँ आफै लगानी गर्नु पनि भने, कतिपयले राम्रो पनि राम्रो तरिकाले भने, कतिपयले स्वार्थको रूप पनि भने। यो प्रकार हाम्रो जुन प्रकाश तामाङ मोक्तान हुनुहुन्छ उहाँलाई चाहिँ कसैले कसैको स्वार्थमा चाहिँ उहाँको जुन यो कामको लागि चाहिँ कसैले स्वार्थ लुटिरहेको जस्तो लाग्छ। तपाईँको अघि क्वेसन दिन बाँकी छ होइन, तपाईँले मैले सोधेँ एउटा है, एउटा चोकमा एउटा मान्छे बसिरहेको थियो, सरर आउनुभयो एक कुनाबाट, सरर आउनुभयो एक कुनाबाट, एउटाले सोध्नुभयो दाइ दाइ कति बज्यो, एउटा सररमा भिनाजु भिनाजु कति बज्यो, टाइम कति भयो, त्यो मान्छे एउटा मात्र जवाब दिनुभयो, त्यो के जवाब दिनुभयो होला?
कुकिङ सम्बन्धी ल यो पनि बुझौँ।
यो जीवित हो कि नन जीवित हो? यो
यो नन लिभिङ थिङै हो, अजीवित भनौँ न, निर्जीव।
अजीवित, निर्जीव।
सेतो गाई कुवामा पानी खान गई, पानी खाएर आइसकेपछि रातो भई।
यो नेपाल सरकारसँग तपाईँले माग गरेर हुन्छ, के गरे हुन्छ, सबै एजेन्टहरू एकबद्ध भएर श्रम स्वीकृति सरकारलाई दिन लाएर जुन नेपाललाई श्रम स्वीकृतिको लागि खुल्नलाई आह्वान गर्नुहोस् होइन, अनि मात्रै गर्नुहोस् यो कार्य, इलिगल काम कहिले नगर्नु भन्छ हामी एजेन्टहरूलाई।
दर्शकवृन्द नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जोकर लामा सिंह उपस्थित भइसकेको छु एक सामाजिक अभियन्तासँग कुराकानी लिएर। फुर्बा दोर्जे मोक्तान सामाजिक अभियन्ता फ्रेममा तपाईँले देखिराख्नु भएको छ, देखिसक्नु भएको छ। स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब समसामयिक विषयवस्तुतिर जाउँ न, हुन्छ?
एकदम एकदमै।
अहिले सोसियल मिडियामा जो हेर्ने कथाको प्रकाश तामाङ चिन्नुहुन्छ नि यहाँले होइन?
प्रस्तावमा मोक्तान, म पनि मोक्तान हो,
मोक्तान दाजुभाइ पऱ्यो होइन? अब जो त माथि लेकबाट हेर्ने कथाबाट तल आएर बस्यो, घर बनायो होइन?
एकदमै
अहिले 2-4 दिन भयो यहाँ कालीमाटीमा आएर जुत्ता पसल खोलेर बसिराख्नु भएको छ क्या होइन?
हो। सुनिरहेको छु सामाजिक सञ्जालमा हो।
अब जसको बारेमा केही नलेज छैन जुत्ता पसलमा थमाइदिए आज कस्तो लाग्छ यहाँलाई? त्यो
यो विषयमा चाहिँ मलाई उहाँले बिहे पनि गर्नु भएन जस्तो लाग्यो।
बिहे गरेको छैन, बिहे गर्छु भनेर आउने होइन, जस्तै म उहाँसँग बिहे गर्छु भन्नेहरू छ, लाइनमा बसेको छ, उहाँ पनि आउनुहुन्छ त होइन?
ए
अनि जो कि अब हिजो चोरी चोराएर बसेको मान्छे होइन, घर बनाएर बस्दा त मुढा बुनेर बसिरहेको थियो।
हो,
अब जस्तै हामी जस्तै मिडियाहरू गएर घरि के भनिदिने घरि के भनिदिने दिमाग खलबलाई गर्ने होइन, पार्ने। 2-4 दिन भयो अब कालीमाटीमा जुत्ता पसल खोलेको छ।
मलाई यसमा चाहिँ के
के लाग्छ तपाईँले? अब जो कि नेपालमा एकदमै व्यापारै गरेर बस्नेहरू त सटर बन्द गरेर हिँड्नुपर्ने अवस्थामा उहाँलाई लगेर जुत्ता पसल खोल्दा चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
मैले यसलाई धेरै लम्ब्याउन चाहेन। यो प्रकाश तामाङ जसरी नै म पनि के अरे भनौँ न समाजमा चाहिँ एउटा ऊबाट चाहिँ आएको मान्छे हो, तपाईँलाई थाहै छ स्पष्ट होइन। जस्तै समाजमा चाहिँ भनौँ न यो मिडियामा चाहिँ मलाई पनि एकचोटि फुर्बा दोर्जे मोक्तान, फुर्बा तामाङ भनेपछि सबैको झझल्को, सबैको झस्को, सबैले मेरो अनुहार देख्ने गर्थेँ होइन। प्रकाश तामाङलाई पनि त्यही तरिकाले ल्याएको थियो। अनि त्यो बिचमा पनि मलाई पनि कतिपय साथीहरूले के भन्यो भने म मेरो पार्टनर भन्छु, मेरो रेस्टुरेन्टमा 1 घन्टा 2 घन्टा बस्थ्यो भन्ने मलाई धेरै मान्छेहरू आयो। अनि मलाई पनि रेस्टुरेन्ट खोला, व्यवसाय गर, केही व्यवसाय गर, तपाईँको यतिखेर गऱ्यो भने तपाईँले मार्केट ठुलो लिन्छ भने मलाई पनि धेरैले भनेको थियो।
ए
यो चाहिँ ठ्याक्कै मैले तपाईँले कुरा निकालिहाल्नु भयो होइन, मलाई पनि ठ्याक्कै मनमा आएको मैले भनिहालेँ है। धेरैले मलाई यो चाहिँ प्रोत्साहन मलाई दिएको थियो। कतिपयले म लगानी गरिदिन्छु भनी भने, कतिपयले चाहिँ आफै लगानी गर्नु पनि भने, कतिपयले राम्रो पनि राम्रो तरिकाले भने, कतिपयले स्वार्थको रूप पनि भने। यो प्रकार हाम्रो जुन प्रकाश तामाङ मोक्तान हुनुहुन्छ उहाँलाई चाहिँ कसैले कसैको स्वार्थमा चाहिँ उहाँको जुन यो कामको लागि चाहिँ कसैले स्वार्थ लुटिरहेको जस्तो लाग्छ। यो तपाईँले भनिहाल्नुभयो, कतिपयले सटर बन्द गरिरहेको बेलामा जुन उहाँले मार्केट अगाडि ल्याउनु भएको छ त्यसमा चाहिँ विभिन्न मिडियाहरू लगेर चाहिँ जुन भिडियो फोटो खिचेर चाहिँ अहिले उहाँलाई झन् के अरे जुन व्यवसायमा चाहिँ यसको मूल्य कति हो भन्नलाई कस्टमरले सोध्ने फुर्सद पनि छैन, उहाँलाई फुर्सद पनि छैन होइन। त्यसले गर्दाखेरि उहाँलाई कसैले एउटा उक्साएर उहाँको लगानी गर्यो या अरू लगानी गरिदियो, पक्कै पनि उहाँको पछाडि अलिकति भनौँ न कसैको हात राखेर नै यो अगाडि बढेको जस्तो लाग्छ। योलाई म नराम्रो पनि भन्दिनँ, किनकि एउटा रोजगारी भएको छ, रोजगारी पाएको छ, उहाँको एक दुईजना पक्कै स्टाफ राखेको होला, उहाँले पनि रोजगारी पाइयो होइन। तर योलाई चाहिँ निरन्तरता होस्, हामी यही कामना गर्छौँ, राम्रो होस् भन्छौँ। तर व्यवसाय गरेको त राम्रै भन्छौँ नेपालमा।
व्यवसाय गरेको त उहाँको सम्बन्धित जो अनुभवको हिसाबले कृषितिर होइन, पशुपालनतिर गरेको भए राम्रो हुन्थ्यो। न्यु रोडको जुत्ता व्यापारी त उडेर हिँड्नुपर्ने अवस्था, सटर बन्द गर्ने अवस्थामा उहाँले जुत्ता पसल खोल्दा जस्तै अब एउटा सामाजिक अभियान गरेर जुत्ता किन्दाखेरि होइन फिर्ता पैसा दिन त नजान्ने उहाँले होइन, पक्कै पनि यो त कुनै मान्छेको डुबाउने चलखेल हो कि के हो खास यो?
म यही विस गर्छु हाम्रो प्रकाश तामाङलाई आफ्नो हो हो हो
किनकि हिजो भेलु बाजे पनि होइन कहाँबाट कहाँ आइपुगिसकेपछि लास्टमा आएर त अल्पत्र भएको थियो नि, त्यही अवस्था त उहाँलाई पनि दोहोरिने हो कि
अल्पत्र भयो, बिचली भयो। हो हो, म व्यक्तिगत तर्फबाट म उहाँलाई यो विस गर्छु कि उहाँले लगानी गरेको छ भने लगानी नडुबोस् होइन, उहाँको लगानी के छ त्यो लगानी उठोस् र जसलाई उहाँको जुन सामान जुन छ त्यहाँ सक्दो उहाँको व्यापार व्यवसाय राम्रो होस् भन्छु। यदि उहाँले आफ्नै गरेको भए चाहिँ। यसमा व्यक्तिगत रूपमा कसैको स्वार्थपनले अगाडि बढेको छ भने चाहिँ कसैले युज गरेर चाहिँ मिसयुज चाहिँ नगरिदिनु भन्छौँ हामी, किनकि उहाँ एकदमै तपाईँले भने जस्तै उहाँको यो सेक्टर होइन नि त, त्यो होइन, तर गर्दै गऱ्यो भने चाहिँ पक्कै पनि उहाँलाई पनि आउला। उहाँलाई चाहिँ यो चाहिँ दीर्घकालीनसम्म होस् भन्न चाहन्छु, भविष्यसम्म होस् भन्न चाहन्छु।
ओके, अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन, विस्तृत जानकारी फेरि विस्तृत कुराकानीहरू अब गर्दै गरौँला।
एकदम एकदम एकदम
अब यो पछिल्लो चरणमा हामीले चाहिँ अब यहाँ गाउँ खाने कथाहरू पनि सोध्ने गर्छौँ कि एकदम इन्टरटेनमेन्ट बेसमा अलिकति फिनिसिङ राम्रो होस् कि भन्ने हिसाबले होइन।
एकदम एकदम हजुर हजुर हो
अब म एउटा गाउँ खाने कथा भन्छु तपाईँलाई होइन, आइक्यू टेस्ट भनौँ न यसलाई एक हिसाबले भन्दाखेरि होइन, आइक्यू टेस्टको कुरा पनि म जोड्न चाहन्छु, एग्री हुनुहुन्छ?
हजुर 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 एकदम एकदम भन्नुहोस् न, सकिएको।
ओके, पहिला पहिला फेरि जिब्रो टेस्टको कुरा गर्थेँ होइन, जिब्रो टेस्टको कुरा चाहिँ मैले पछिल्लो चरणमा छोडिसकेको छ, सबै अब हेरिराखेको भएर।
हजुर एकदम एकदम हजुर
आइक्यू टेस्ट जो गाउँखाने कथा जस्तैको कुरा हो भन्छ है।
हजुर
एउटा रुखमा चाहिँ एउटा ढुकुर छ, सिकारी जान्छ ढुकुरलाई मार्नलाई होइन, त्यो ढुकुरको दूरी चाहिँ 9 मिटर छ होइन, 9 मिटर टाढा छ ढुकुर चाहिँ रुखमा, तर त्यो बन्दुकको गोलीको क्यापेसिटी भनेको 1 मिटरमा मात्र झार्न सक्ने क्यापेसिटी छ कि बन्दुकको गोलीको चाहिँ
9 मिटर भनेपछि 8 मिटरको फरक पऱ्यो, छुन सक्ने अवस्था छैन।
8 मिटरको छुन सक्ने अवस्था छैन।
हो
तर त्यो सिकारीले होइन त्यो ढुकुरलाई मार्छ, कसरी होला अनुमान गर्नुहोस् त। एउटा रुख छ होइन, ढुकुर छ, सिकारी र ढुकुरको दूरी हुन्छ नि ड्युरेसन 9 मिटर टाढा छ, तर सिकारीको बन्दुकको क्षमता भनेको 1 मिटरमा मात्र झार्न सक्ने क्षमता छ, तर त्यो सिकारीले त्यो ढुकुर झार्यो, कसरी होला? दिमाग खियाउने क्वेसन भन्छ नि होइन नेपालमा, गाउँखाने कथा पनि हो यो।
कथा हो चरा मार्यो, ढुकुर मार्यो,
चरा त मार्यो, ढुकुर त झऱ्यो, 9 मिटरको टाढामा छ होइन, बन्दुकको त्यसको गोलीको क्षमता भनेको 1 मिटर मात्रै हो।
अलरेडी मारेर राखे त होइन, जिउँदैछ।
होइन होइन, जिउँदैछ त्यो सिकारीले, अब झार्छ कि उसले।
के भन्छ,
सिकारीको आइडिया कसरी लाग्यो होला?
करेन्ट लगाएर त होइन,
करेन्ट लागेर होइन, गोलीले नै हो, गोली लागेर झार्छ उसले।
गोली हो। ल मैले सकेन, पास गरिदिएँ।
केही त्यो अब सिकारीकै त्यो ट्रिकभित्र पर्छ क्या यो चाहिँ,
गुलीले पक्कै, बन्दुकले पक्कै होइन है।
गोलीले होइन बन्दुकले नै हो, बन्दुकले नै, त्यही गोलीले नै झार्छ क्या झार्नु त,
अब उसँग उसको चल्ला थियो,
चल्ला होइन, त्यही ढुकुरको माउ नै झार्छ।
मामै झार्छ। मैले सकेन, मैले सकेन। ल तपाईँ आफै भन्नुहोस्, पास हो ल।
पास हो। 9 मिटरको दूरीमा ढुकुर थियो होइन, गोलीको क्षमता भनेको 1 मिटरमा झार्ने थियो, तर सिकारीको बन्दुक चाहिँ 8 मिटर लामो थियो क्या
ए ए हो, ए 8 मिनट चाहिँ सिकारीको लामो चाहिँ 8 मिनट ठिकै भयो हो।
होइन, बन्दुकै लामो थियो नि त।
जारे जारे, ल ल ल ल, बधाई छ तपाईँलाई। हो रहेछ हो रहेछ, ल
ओके, ए रमाइलो प्रसङ्गपछि फेरि अर्को जान चाहन्छु एउटा, यो पनि गाउँखाने कथा नै हो होइन।
एकदमै खुसी लाग्यो। हजुर हजुर
5 पानी खान जाने एउटा पोखरी हुन्छ होइन, एउटा गाई, सेतो गाई पानी खानको लागि पोखरीमा जान्छ र पोखरीबाट पानी पिएर आइसकेपछि चाहिँ त्यो गाई रातो हुन्छ। त्यो के हो?
एउटा पोखरी छ, माली गाई,
सेतो माली गाई पोखरीमा पानी खान गई, फर्केर आउँदा राति भई। राति भन्नाले त्यो नाइट होइन कि रेड भई।
रेड भयो।
जाने बेलामा सेतो थियो त्यो गाई पानी पिउनको, पोखरीमा पानी पिउन जाँदा पानी पिएर आइसकेपछि त्यो रातो भयो। कसरी, के हो त्यो, त्यसको मतलब अर्थ? पहिले पहिले गाउँखाने कथा सुन्नु भएको थियो कि थिएन स्कुलतिर?
थियो नि, थियो धेरै थियो नि, धेरै थियो।
हजुरआमाहरूले त भन्नुभएको थियो होला होइन?
कहाँ यो त अहिले मोडलिङ जमानामा फेरियो नि, फेरि बिर्सियो बिर्सियो। एकचोटि सुने हो कि मैले यो चाहिँ अघि पनि सुनेको मैले, बिर्सी ठ्याक्कै बिर्सेको हो के।
के होला ल भन्नुहोस् त। यो हाम्रो गाउँघरको यो चुलो चौकोमा प्रयोग हुन्छ। ल मैले हिँड्स दिएँ तपाईँले चुलो चौकोमा कुकिङ सम्बन्धी। ल यो पनि हुन्छ नि,
यो जीवित हो कि नन जीवित हो यो?
यो नन लिभिङ थिङै हो, अजीवित भनौँ न, निर्जीव।
अजीवित, अजीव, निर्जीव।
सेतो गाई कुवामा पानी खान गई, पानी खाएर आइसकेपछि रातो भई, यो के हो?
अन्डा त होइन,
अन्डा होइन, अन्डा।
नुन रातो हुँदैन।
अझै सोच्नुहोस्, पहिला हजुरआमाले भनेको ठ्याक्कै सम्झिनुहोस् त। गाउँतिर फलाना गुम्बा दिए ल भन्थ्यो होइन, फलाना गाउँ ल भन्थ्यो नि कथा आएन भने पास गर्ने बेलामा।
हो
त्यो बेलाको सम्झिँदाखेरि ठ्याक्कै आउँछ यो।
हो, आएन
पास हो यो पनि।
सम्झिनै सकेन।
दर्शकहरूले चाहिँ हेरेर के होला, उहाँहरू त आइसक्यो होला।
भनिदिनु होला, नर्मल हो उहाँहरूको लागि चाहिँ, नर्मलै हो भन्नु सक्छ।
म भनौँ, यो चाहिँ रोटी पकाएको कि।
ए अँ, सेतो हालेर हो, ठिक ठिक ठिक।
ल अहिले यो त थाहा भयो है। अब अर्को जाउँ एउटा, ल लास्ट
हजुर हजुर हजुर,
अन्तिममा जान्छु। अब तपाईँ त अब रेस्क्यु गर्नुहुन्छ होइन, अब जस्तै यहाँबाट दुबई जाने कुरा रह्यो होइन, नेपालबाट चाहिँ दुबई प्लेनमा तपाईँ जानुभयो होइन, दुबई तपाईँ जाँदाखेरि नेपालको त्रिभुवन अन्तर्राष्ट्रियबाट तपाईँ दुबईसम्म जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ 1 घन्टा 20 मिनट लाग्यो होइन, त्यो प्लेनमा तपाईँ दुबई जानलाई मानौँ होइन, लाग्न त 4 घन्टा लाग्छ, तर तपाईँ नेपालबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट दुबई इन्टरनेसनल एयरपोर्टमा पुग्दा 1 घन्टा 20 मिनट लाग्यो होइन, तर त्यो प्लेन त्यहाँबाट नेपाल फर्केर आउँदा चाहिँ 80 मिनट मात्रै लाग्यो, किन होला?
80 मिनट मात्र आयो।
जाँदाखेरि चाहिँ 1 घन्टा 20 मिनट लाग्यो, त्यो प्लेन फर्किँदाखेरि चाहिँ 80 मिनट मात्रै लाग्यो, किन?
अँ, यो त तपाईँले मलाई यो त मैले बुझिसक्यो होइन, यो त मैले बुझिसकेँ होइन। यो तपाईँको कुनै चोकमा के अरे एउटा के भन्छ मान्छे उभिरहेको रहेछ अरे होइन तपाईँको, होइन होइन तपाईँ म ठ्याक्कै योसँग जोड्छु है त, उभिरहेको रहेछ अरे। यसको एउटा स्कुल बाबु आएर चाहिँ सर दौडेर गएर के दाइ दाइ कति बज्यो भनेछ अरे क्या, फुत्त दौडेर क्या। फेरि के अरे के भन्छ सालो चाहिँ आएर भिनाजु भिनाजु दिदी कस्तो छ भनेर फुत्त गएछ अरे क्या। एउटै क्वेसन दिएछ अरे। त्यो यो क्वेसन के दियो होला त्यो बिचमा बस्ने मान्छेले? यो अघिसँग ठ्याक ठ्याक मिल्न पुग्छ यो। तपाईँको अघि क्वेसन दिन बाँकी छ होइन, तपाईँले मैले सोधेँ एउटा है, एउटा चोकमा एउटा मान्छे बसिरहेको थियो, सरर आउनुभयो एक कुनाबाट, सरर आउनुभयो एक कुनाबाट, एउटाले सोध्नुभयो दाइ दाइ कति बज्यो, एउटा सररमा भिनाजु भिनाजु कति बज्यो, टाइम कति भयो, त्यो मान्छे एउटा मात्र जवाब दिनुभयो, त्यो के जवाब दिनुभयो होला? भिनाजुले सालोले के भन्नुभयो त्यो दाइ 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 भनेर आउने त्यो भाइलाई, त्यो दाइले के जवाब दिनुभयो? दाइ त एउटै हो, एउटा भिनाजु पऱ्यो, एउटा चाहिँ स्कुलमा जाने बच्चाको त दाइ पऱ्यो नि त, के जवाब दियो होला
समयको बारेमा दियो होला होइन,
भन्नुहोस् न हजुरले ठ्याक्कै।
ठ्याक्कै मलाई पनि आएन त, समयकै बारेमा दियो उसले चाहिँ दिन चाहिँ।
ल त्यस पास भन्नुहोस् न, म भन्छु नि।
ल पास।
ल त्यसले एकै शब्द भन्यो, पाउने छ, दिदी पनि पाउने थियो, टाइम पनि पाउने थियो, पाउने छ, एउटै समयमा खलास हो। अघिको पनि तपाईँको त्यो 80 मिनट भनेको नै 1 घन्टा 20 मिनट थियो होइन, अनि 80 मिनट भनेको नै 80 मिनटै थियो। के कसो छ मिल्यो नि कुरा, यति हो ल।
एकदम सही हो, सही है। यो चाहिँ आइक्यू लेभल टेस्टमा आएको देख्ने हाई छ धेरै।
हजुर हजुर
अब सोसल होइन एक्टिभिटिज धेरै अब चिजमा पोख्त हुनुहुन्छ नि, अघिको त्यो बिर्सेर मात्र हो तपाईँको त्यो होइन, रोटी पकाउनेहरू नि।
आज मेरो यहाँ धेरै तपाईँ हामी यसो बोलिरहेको छौँ होइन, यहाँ करिब करिब 10-12 जनाको फोन आइरहेको छ क्या। म कतिपयले म इन्टरभ्यूमा छ भनेर चाहिँ मैले देखाइरहेको अवस्था छ होइन, टक्क गरेर उ गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब इन्डिङ गरौँ भनेर चाहिँ के छ।
ल ओके, जस्ट हामी यो प्रसङ्ग नै अन्तिमको प्रसङ्गमा जोडेको छौँ।
एकदम एकदमै
हेर्दै हुनुहुन्छ media plus Nepal, Skynet television र मिडिया पोल। उहाँ फुर्बा दोर्जे मोक्तान हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र वैदेशिक जो रोजगारमा गएका पीडितहरूको उद्धार गर्नका लागि संस्थाको महासचिव हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने अन्तिम चरणमा छौँ र अन्तिम चरणमा फेरि हामी भोलि तपाईँसँग जोडेर काम गर्न पाओस् होइन, काम गर्छौँ।
एकदमै एकदमै एकदम धन्यवाद हुन्छ, एकदमै एकदमै
र यो अघि तपाईँले एजेन्टलाई एउटा सन्देश त दिनुभयो, तपाईँहरूले श्रम गरेर मात्रै यसलाई पठाउनुहोस् होइन, तपाईँ तल हुने काम नगर्नुहोस् भन्दा भन्दा पनि अब नेपाल सरकारको कमजोरी अथवा बेरोजगारकै कारणले गर्दाखेरि झन् हिजो लकडाउनको बेलामा त श्रम त कहाँ हो कहाँ होइन, मेन पावरले सुद्धा श्रम नगरिकन पठाउनु पर्ने अवस्था थियो।
एकदम एकदम कहाँ हो कहाँ हो भन्छ हो नि, हो एकदम हो
अब चाहिँ अन्तिम चरणमा तपाईँ के भन्न चाहनुहुन्छ त उहाँ एजेन्टलाई चाहिँ ठ्याक्कै, ताकि यो कम होस्? कम त अझ हुनेवाला देख्दैन होइन, तपाईँहरूले डेली रेस्क्यु गर्नुहुन्छ, फेरि अघि हामी यहाँ अवश्य बस्दै गर्दा पनि कति पीडितहरू आउनुभयो होइन, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
एकदमै हो। अहिले हामीले त ढोको थुनेर इन्टरभ्यू गरिरहेको छौँ, यहाँ धेरै प्याक भइरहेको छ। सर्वप्रथम सम्पूर्णमा लासो फ्याफुला नमस्ते भन्न चाहन्छु र सँगसँगै एजेन्ट लगायत सरकारलाई अनि एजेन्टलाई सरकारले चाहिँ विभिन्न देशहरूमा जुन श्रम स्वीकृति खोलेर जाने वातावरण मिलाइदिनुहोस्, हामी अनुरोध गर्छौँ। एजेन्टले पनि लुकीछिपी होइन, डाइरेक्टली हो, उहाँहरूसँग चाहिँ एजेन्ट भन्नु नै वैदेशिक रोजगारको लागि पठाउनेहरूले भनिन्छ। उहाँले पनि तपाईँको एउटा सरकारसँग कोर्डिनेट गराएर मेन पावर खोल्नु पऱ्यो भने 1-1.5 करोडको डिपोजिट राखेर गर्नुपर्ने हुन्छ। उहाँले त्यो सक्नु भएन होला, तर कुनै मेन पावरसँग कोर्डिनेट गरेर लिगली रूपमा श्रम गरेर मान्छेले पठाउने काम गर्नुहोस्। पठाउनुहुन्छ भने तपाईँको व्यवसाय कुनै केही अरू केही छैन भने यो मात्रै हो भने, नत्र भने श्रम स्वीकृति बिना तपाईँले पठाउनु भयो भने मानव बेचबिखनको मुद्दा लाग्नेछ, तपाईँलाई 3 वर्षदेखि 14 वर्ष 20 वर्षसम्मको मुद्दा लाग्नेछ। यस्तो कार्यबाट सदा मुक्त हुनुहोस् भन्न चाहन्छौँ। र जुन चेलीहरू पनि ओहिरिएर जुन तपाईँको फ्री भिसा फ्री टिकटको लोभमा जो जुन देशमा चाहिँ एजेन्टहरूको कुरामा चाहिँ आफ्नो पासपोर्ट पनि एजेन्टले बनाइदिने, उल्टै 20-30 हजार चाहिँ खर्च दिने जुन लोभमा पर्नुहुन्छ भने तपाईँले सम्झिनुहोस्, म कुनै घरैसी काममा कुनैको घरमा दास बन्न जाँदैछ, त्यो घरमा पुगेपछि खाना राम्रोसँग तपाईँले पाउनुहुन्न। तपाईँलाई थाहै छ विदेशीहरूले चाहिँ बाहिरै खाना खाएर आउँछ, भित्र एउटा चामल गेडा पनि पकाउँदैन, खजुरको एउटा गेडा खाएर नै बाँच्नुपर्ने भन्ने हामीसँग धेरै भोइसहरू, धेरै भिडियोहरू, धेरै मान्छेहरू हामीसँग आएको छौँ। उहाँले पनि हामी उद्धार गरिरहेका छौँ। र कतिपयको चाहिँ खानै नदिने, कति दिनसम्म मैले पानी मात्रै खाएर बसेको, मलाई के अरे कुट्छ पिट्छ, यहाँबाट तातो पानी खनेर टाढे पाङ्रे भएको तपाईँको भएर जुन बिजली भएर बिरामी भएकोहरू पनि छ। यस्तो हुन्छ घरेसी काममा। सक्दो कुनै पनि मुलुकमा श्रम स्वीकृत भए तापनि जुन जोर्डानमा चाहिँ श्रम स्वीकृत रहेछ, जोर्डानमा पनि हुने त्यही इराककै जस्तै हो, जुन ओमनको जस्तै हो, जुन कुवेतको जस्तै हो, श्रम स्वीकृत छ भन्दैमा फ्री भिसा फ्री टिकटमा जुन जोर्डान पनि नजानु भन्छु म। यो कुरा मैले जोड्न पाएँ। जोर्डानको जुन कुराहरू धेरै आएको छ हामीसँग, धेरै कम्प्लेन आएको छ, हामी विभागमा पठाउने गर्छौँ, विभागले पनि समस्या समाधान गर्न सकिरहेको छैन। पीडा एउटै हो, श्रम स्वीकृत बिना कतै पनि नजानु होला। जोर्डानमा चाहिँ श्रम स्वीकृति छ भनेर जानु हुँदैछ भने त्यहाँ पनि यसरी नै अरू घरमा दास बन्नुपर्नेछ। कसैले कसैको पनि दास नबन्नु होला। यो सुन्दर देश नेपाल हो, सक्नुहुन्छ आफ्नै देशमा श्रम गरेर आफ्नै देशमा पसिना जुन पोखाएर चाहिँ आफ्नो परिवारसँग मिठो तितो खाएर बस्नु होला र फ्री भिसा फ्री रूपमा आफ्नो परिवारसँग छुटेर यस्तो देशहरूमा कोही पनि नजानु होला, यही अनुरोध गर्छौँ। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। अन्तिम एउटा जोड्न अघि चाहन्छु, मैले अघि बिर्सेँ क्या खासै होइन। अब एजेन्टलाई तपाईँहरूले अब रेस्क्यु गर्नका लागि कुरा गर्दै गर्दा त्यस्तो कुनै त ज्याद्रो होइन एजेन्ट पनि पर्छ नि, टेर्दै नटेर्ने होइन, मुखै छाट्नुपर्ने अवस्था चाहिँ आगे आउने आएको छ।
मैले चाहिँ मुख छाडेको छैन, अवस्था आउँछ, अवस्था आउँछ, त्यस्तोलाई हामी डाइरेक्टली हो, त्यसको लागि हामी के गर्छौँ भने हो ठिक ठिक हो, त्यसको लागि हामीले डाइरेक्टली मानव बेचबिखनमा निवेदन दिएर हामी उसलाई पक्राउने प्लानमा अगाडि बढेर हाम्रो मान्छेलाई एजेन्ट, त्यही एजेन्टले सकिसकेन भने हामी एमबिसीबाट झिकाउने जमर्को गर्छौँ।
किनकि सामने त एजेन्टले टेर्दैन नि होइन, हरेक चिजको सञ्जाल मेरो पनि छ, तैँले के गर्न सक्छस् गर भन्ने अवस्था आउँछ नि।
त्यसरी नै हाम्रो कामहरू अगाडि बढिरहेका छौँ।
हस्, यहाँ र यहाँको समय र सम्मतिको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि सम्पूर्णलाई धन्यवाद। Thank you. तुलसी।
ओके।